You can get some.
हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु यसै लाइभ दोहोरी सुमधुर साँझको प्राङ्गणमा हजुरहरूलाई सञ्चालिका भूमिका निभाउनलाई म सपना भट्टराई उपस्थित भइसकेको छु भनेदेखि त्यसै गरेर प्राविधिमा साथ दिनलाई आइसक्नु भएको हुनुहुन्छ मेरो सहयात्री मित्र दिपेन्द्र क्षेत्रीज्यू, विशेषता धन्यवाद टक्राउन चाहन्छु। र अबको मञ्चमा भाग 10 मा यसै लाइभ दोहोरी सुमधुर साँझ भाग 10 मा पर्न सफल हुनुभएको लोकप्रिय गायक गायिकाज्यूलाई यस मञ्चमा निम्ताउन चाहन्छु, जो हुनुहुन्छ लोकदोहोरी गायक गायिकाज्यू, लय शब्द सजग बुद्धिजीवी समाजसेवी, बहुप्रतिभाकी धनी, बहुप्रतिभाका धनी, लोकसङ्गीतलाई अत्यन्त माया गर्नुहुने, चल्ल बल्ल वासको दुनियाँ सामाजिक सञ्जाल मिडियामा छुट्टै नाउँ र पहिचान कमाउनु सफल हुनुभएको व्यक्ति हुनुहुन्छ। लाखौँ दाजुभाइ दिदीबहिनीको मनमुटुमा बस्न सफल, सानोलाई माया ठुलोलाई सम्मान, विभिन्न दोहोरी साँझ, विभिन्न रोधीघर, विभिन्न धमाकामा गएर आफ्नो छुट्टै पहिचान छुट्टै स्थान बनाउन सफल हुनुभएको व्यक्तिहरू हुनुहुन्छ। एकदम लोकप्रिय चर्चित लोक गायक गायिकाज्यू हुनुहुन्छ। अहिलेको समय यस मञ्चमा निम्ताउन चाहन्छु। प्यारो नेपाली रोधीघर धमाका 2 बाट हुनुहुन्छ सुश्री माया कुमालज्यू भनेदेखि त्यसै गरेर मालिका देउडा चौतारीबाट हुनुहुन्छ गायकको भूमिका निभाउनु आउनुहुने श्री टेकनाथ योगीज्यू। पक्कै पनि हजुरहरू र यस लिस्टलाई ट्याग गरेर उपस्थित भइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु माया कुमालज्यू, टेकनाथ योगीज्यूलाई।
दर्शक नमस्ते, नमस्कार। यो रात्रिकालीन उपस्थित सङ्गीतको न्यानो अभिवादन, मुटुभरिको न्यानो माया सम्झना गराउन चाहन्छु। यसै लाइभ दोहोरी साँझको सुटेजमा जति पनि हुनुहुन्छ सभापतिज्यू, उपसभापतिज्यू, अध्यक्षज्यू, उपाध्यक्षज्यू, सञ्चालिका सञ्चालकज्यूहरू, सचिव सल्लाहकारज्यूहरू, सतापक, व्यवस्थापक, उपव्यवस्थापक, संयोजक, उपसंयोजक, यसै गरेर कुशल प्रस्तुतज्यूहरू, यसै गरेर कोष अध्यक्ष, उपाध्यक्ष, यसै गरेर निर्माण हटे निर्देशकज्यूहरू, सम्पूर्णलाई एकै मुष्टमा सुस्वागत गर्न चाहन्छु। र यतिको विषयमा म प्यारो नेपाली रोजीघर धमाका टूको सुटेजबाट माया कुमाल उपस्थित भएको छु। स्वीकार दिनुहोला। हस्त जय गीत, जय सङ्गीत।
समस्त सङ्गीत प्रेमी मनहरूलाई सर्वप्रथम त यस रात्रिकालको मिठो अभिवादन तथा साङ्गीतिक नमन पस्किन चाहन्छु। हाम्रो लाइभ दोहोरी साँझको प्राङ्गणमा आबद्ध रहनुभएका विभिन्न दूरदराज कुना कप्चाबाट देश विदेशबाट पाल्नुभएका मेरा प्यारा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, लोकपारखी मनहरू, सम्पूर्ण आयोजक टिम, कुशल सञ्चालक सञ्चालिका, प्राविधिक महोदय, तपाईँ सम्पूर्णलाई स्वागत सम्मान छ। यतिखेरको बसाइमा, यस रङ्गीन बसाइमा लाइभ दोहोरी साँझको प्राङ्गणमा म हाम्रो मालिका देउडा दोहोरी साँझको प्राङ्गणबाट टेकनाथ उपस्थित भएको जानकारी गराउँछु। हवस् त, धन्यवाद।
नमस्ते, हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। यसै लाइभ दोहोरी सुमधुर साँझको प्राङ्गणमा दुवैजना कलाकार मित्रज्यूहरू प्रस्तुतिको लागि तयारी अवस्थामा जुटेर आइसक्नु भएको हुनुहुन्छ। मिठो मन्तव्य लिएर गायक गायिकाज्यू जो हुनुहुन्छ माया कुमालज्यू, त्यसै गरेर टेकनाथ योगीज्यू, दुवैजनालाई स्वागत welcome गर्न चाहन्छु। अब भने गायकज्यू गीतैबाट अगाडि बढ्नुहोला। प्राविधिक कक्षाको सुन्दर टाइपिङलाई मध्यनजर राख्दै गीतैबाट पहिले टुक्काबाट अगाडि बढ्नुहोला हाम्रो गायकज्यू।
हे पहिलै भेटमै झटारो हानो कि मायाजीको दाहिने हात तानो कि बेसी बेलघारी सरर माया रुखो छेल पारी झटारो हानो कि मायाजीको दाहिने हात तानो कि बेसी बेलघारी सरर माया रुखो छेल पारी सरर माया रुखो छेल पारी।
अह, पहिले भेटमा झटारो हानौ कि मायाजीको हात तानौ कि, निकै नै कर्णप्रिय आवाजको साथमा पहिले टुका प्रहार गरिसक्नु भएको हुनुहुन्छ लोकप्रिय गायकज्यू टेकनाथ योगीज्यू। अब सुनौँ गायिकाजीले के भन्नुहुन्छ गीतैबाट।
के को माया लाउँथ्यो र खुनीले हालमा गोरु गोठमा गाई हुनेले बेसी बेलघारी सरर माया रुको छेलु पारी लाउँथ्यो र खुनीले हालमा गोरु गोठमा गाई हुनेले बेसी बेलघारी सरर माया रुको छेलु पारी सरर माया रुको छेलु पारी।
अह, के को माया लाउँथ्यो र खुनीले हान्ने गोरु गोठमा गाई हुनेले भन्ने निकै नै सुमधुर कोइलीको आवाजमा आफ्नो पहिलो टुका प्रहार गरिसक्नु भएको हुनेछ लोकप्रिय गायिकाज्यू माया कुमालज्यू। अब सुनौँ के भन्नुहुन्छ गायकज्यूले दोस्रो टुका।
हे पीडा लाग्छ जिस्क्याउने पाराले भिजेको छु आँसुको धाराले बेसी बेलघारी सरर माया रुखो छेल पारी जिस्क्याउने पाराले भिजेको छु आँसुको धाराले बेसी बेलघारी सरर माया रुखो छेल पारी सरर माया रुखो छेल पारी।
लाउँछु माया भन्छौ नि टारेर किन हिँड्छौ त्यो आँसु झारेर बेसी बेलघारी सरर माया रुको छेलु पारी भन्छौ नि टारेर किन हिँड्छौ त्यो आँसु झारेर बेसी बेलघारी सरर माया रुको छेलु पारी सरर माया रुको छेलु पारी।
नमस्ते, यतिखेरको बसाइमा एकाअर्कालाई निकै नै मिठो शब्दमा मनछुने शब्दमा टुका प्रहार गरिरहनु भएको हुनुहुन्छ गायक गायिकाज्यू। निकै नै मिठो प्रस्तुति छ, उत्कृष्ट रहेको छ। अबको बसाइमा ती तीन टुका बाँकी भनेर सुन्दा टाइपिङबाट जानकारी दिइसक्नु भएको हुनुहुन्छ। त्यही आधारमा हजुरहरूले टुका अगाडि बढाउनु होला। धन्यवाद।
हे तिमीले वास्तै गर्दिनौ के गरौँ भन्या थिए नि उही बेलै बेगरौँ बेसी बेलघारी सरर माया रुखो छेल पारी गर्दिनौ के गरौँ भन्या थिए नि उही बेलै बेगरौँ बेसी बेलघारी सरर माया रुखो छेल पारी सरर माया रुखो छेल पारी।
हे अहिले आएर मिठै नै बोलिदिन्छौ घरकीलाई के गर्छौ बेसी बेलघारी, सरर माया रुखको छेल पारी, मिठै नै बोलिदिन्छौ मलाई लान्छौ घरकीलाई के गर्छौ बेसी बेलघारी, सरर माया रुखको छेल पारी, सरर माया रुखको छेल पारी।
नमस्ते। यतिखेरको बसाइमा भने फेरि पनि हजुरहरूले ती टुका प्रहार गरिसक्नु भएको हुनेछ। निकै नै सुमधुर आवाजको साथ र कर्णप्रिय आवाजको साथमा लोकदोहोरी गायक गायिकाज्यू माया कुमालज्यू, टेकनाथ योगीज्यू हुनुहुन्छ। निकै नै मिठो प्रस्तुति छ, निरन्तर अगाडि बढिरहनु भएको हुनेछ, बढिरहनुहोला। पक्कै पनि समयको ख्याल गर्दै प्राविधिक कक्षाको सुन्दर टाइपिङ फलो गर्दै अबको बसाइमा दुई दुई टुका बाँकी भनेर जानकारी दिइसक्नु भएको हुनुहुन्छ। यस टाइपिङको आधारमा अगाडि आफ्नो गीतहरू बढाउनुहोला। निकै नै मिठो प्रस्तुति रहेको छ।
हे दुईटै पाल्ने क्षमता गरेछु, अब म त तिम्रै भर पर्या छु, बेसी बेलघारी सरर माया रुखो छेलपारी, क्षमता गरेछु, अब म त तिम्रै भर पर्या छु, बेसी बेलघारी सरर माया रुखो छेलपारी, सरर माया रुखो छेलपारी।
ए जानी जानी म माया लाउँदिन, नारीमाथि अत्याचार गर्दिन, बेसी बेलघारी सरर माया रुखको छेल पारी, म माया लाउँदिन, नारीमाथि अत्याचार गर्दिन, बेसी बेलघारी सरर माया रुखको छेल पारी, सरर माया रुखको छेल पारी।
यतिखेरको बसाइमा भने एकदम मन छुने शब्दमा सबैको मनमुटुमा बस्न सफल हुनुभएको लोकप्रिय गायक गायिकाज्यूहरूले चार चार टुका प्रहार गरिसक्नु भएको हुनेछ। एकदमै मिठो सुमधुर आवाजको साथ, कर्णप्रिय आवाजको साथमा भने अबको बसाइमा भने प्राविधिक कक्षाबाट सुन्दर टाइपिङबाट जानकारी दिइसक्नु भएको हुनेछ। एक एक टुका बाँकी, एक एक टुकालाई मध्यनजर राख्दै आफ्नो गीतहरू लिएर आउनुहोला दुवैजना लोकदोहोरी गायक गायिकाज्यू।
हे नजर लगाई वाट्सएपमा अर्कीले एउटी ल्याउनु भन्या छ घरकीले, बेसी बेलघारी सरर माया रुखो छेलपारी, वाट्सएपमा अर्कीले एउटी ल्याउनु भन्या छ घरकीले, बेसी बेलघारी सरर माया रुखो छेलपारी, सरर माया रुखो छेलपारी।
ए सम्झी ल्याउँदा यति मन रुन्न, सौता ल्याउने कसैको मन हुन्न, बेसी बेलघारी सरर माया रुखको छेल पारी, यति मन रुन्न सौता ल्याउन कसैको मन हुन्न, बेसी बेलघारी सरर माया रुखको छेल पारी, सरर माया रुखको छेल पारी।
दर्शक नमस्ते, नमस्कार। रात्रिकालीन बसाइमा सङ्गीतको न्यानो अभिवादन, मुटुभरिको न्यानोमा सम्झना टक्राउन चाहन्छु। यतिको बसाइमा हाम्रो साथमा साथमा साथ हातमा हात दिएर निरन्तरका कार्यक्रममा अगाडि बढाउनुहुन्छ सपना भट्टराईज्यू र यसै गरेर दिपेन्द्रज्यू हुनुहुन्छ र मेरो साथमा आज साथमा साथ हातमा हात दिएर आफ्नो गला र कला प्रस्तुति दिनको लागि उपस्थित भएर आफ्नो पाँच टुक्का गीत पनि पुरा गरेर जानुपर्छ। विशेष गरी धन्यवाद टक्राउन चाहन्छु टेकनाथज्यूलाई र यसै गरेर हजुरको माझबाट पनि म बिदा हुन चाहन्छु। हस्त जय गीत जय सङ्गीत।
कालो लेक रङ्गिलो छ गुराँस फुल फुली, संस्कृतिलाई जोगाउनु छ सबै मिलिजुली। कविता लेख्ने कवि होइन, गजल लेख्ने गजलकार होइन, गीत सङ्गीतलाई अति नै माया गर्छु तर त्यति ठुलो कलाकार होइन, तर त्यति ठुलो कलाकार होइन। पुनः पनि स्वागत सम्मान तथा मिठो मायाको साथमा साङ्गीतिक नमन ज्ञापन गर्न चाहन्छु लाइभ दोहोरी साँझमा आबद्ध रहनुभएका तपाईँ सम्पूर्ण लोकपारकी मनहरूलाई। त्यसै गरी प्राविधिक कक्षबाट मलाई यहाँसम्म साथ दिनुभएको थियो मिठो दिपेन्द्र क्षेत्रीजी हुनुहुन्थ्यो भने अहिलेको बसाइमा सञ्चालिकाको भूमिका निभाउनै आउनु भएको छ। वाट्सएप सञ्जालकै छुट्टै नाम पहिचान कमाउन सफल रहनुभएकी वरिष्ठ लोकदोहोरी गायिका, हजारौँ नेपालीको मनमुटुमा बस्न सफल रहनुभएकी सञ्चालिका हुनुहुन्थ्यो मिना कुमारी। त्यसै गरी मेरो सहयात्री मित्र हुनुहुन्थ्यो माया कुमारलाई पनि हृदय मनमुटुदेखि स्वागत सम्मान छ। अहिलेको बसाइबाट यस लाइभ दोहोरी साँझको प्राङ्गणबाट छुट्टिने अनुमति माग्न चाहन्छु। हस्त धन्यवाद।
हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु यसै लाइभ दोहोरी सुमधुर साँझको प्राङ्गणमा भाग 10 मा पर्न सफल हुनुभएको लाइभ दोहोरी सुमधुर साँझको आजको लोकदोहोरी गायक गायिकाज्यूहरू हुनुहुन्थ्यो सुश्री माया कुमालज्यू, श्री टेकनाथ योगीज्यू हुनुहुन्थ्यो। आउनुभएको थियो प्यारो नेपाली रोदीघर धर्मकाटुबाट माया कुमालज्यू भनेदेखि त्यसै गरेर मालिका देउडा चौतारीबाट टेकनाथ योगीज्यू हुनुहुन्थ्यो। गायक गायिकाको भूमिका निभाएर 5 टुका प्राविधिक कक्षाको सुन्दर टाइपिङलाई फलो गर्दै आफ्नो 5 टुका पुरा गरिसक्नु भएको हुनुहुन्छ। विष्टफलक बधाई टक्राउन चाहन्छु हजुरहरूको कला र गलालाई सम्मान गर्दै हिमाल पहाड तराई र पाखा पँधेरोमा गुन्जिने भाका निकै नै मन छुने शब्दमा यहाँहरूले प्रहार गरिसक्नु भएको हुनुहुन्छ। विष्टफलक बधाई टक्राउन चाहन्छु तपाईँहरूलाई भाग 10 यस लाइभ दोहोरी सुमधुर साँझको प्राङ्गणमा र अहिलेको बसाइसम्म मलाई सुन्दर टाइपिङबाट साथ दिनुहुने कुशल प्राविधिक महोदयज्यू हुनुहुन्थ्यो श्री दिपेन्द्र क्षेत्रीज्यू र त्यसै गरेर सञ्चालिका भूमिका निभाउनलाई आजको बसाइमा बसेकी थिएँ म सपना भट्टराईज्यू। र पक्कै पनि यहाँले यस गीतलाई माया गरिदिनुहुन्छ भने पूर्ण पनि आशा छ र भोलिको बसाइमा हामी पक्कै पनि यस गीतलाई युट्युबमा बजाउनेछौँ र दर्शकवृन्दहरूले माया गरिदिनुहुन्छ भने पूर्ण पनि आशा छ र सुनेर साथ दिनुहुने यस लाइभ दोहोरी साँझमा एटेन्ड भएर बस्नुहुने र यसै लाइभ दोहोरी सुमधुर साँझको आयोजक टिमलाई पनि विशेषता धन्यवाद टक्राउन चाहन्छु। आजको हाम्रो लाइभ दोहोरी सुमधुर साँझको कार्यक्रमको गीत यहीँ सकेर हाम्रो प्राविधिक कक्षाबाट सुन्दर टाइपिङबाट ढोका बन्द गरिसकेको छ। भोलि आउने बसाइहरूमा पक्कै पनि हजुरहरूको माझमा भलाकुसारी गर्न र यस्तै मिठा लोक भाका हिमाल पहाड तराईमा गुन्जिने भाकाहरू हामी लिएर आउनेछौँ र हामी पक्कै पनि आयोजक टिमबाट उपस्थित हुनेछौँ हजुरहरूको गीत सँगसँगै लम्किनको लागि। अहिलेको बसाइमा यति भन्दै बिदा लिन चाहन्छु। म सपना भट्टराई हजुरहरूको माझबाट जय गीत जय सङ्गीत, शुभरात्रि, गुड नाइट, बाई, सी you. फेरि भेटौँला भोलिको बसाइको कार्यक्रमको श्रृङ्खलाको मञ्चमा।
Sorry ass DJ.